पनि सहयोगको लागि हो, सहयोगको अलिक बुद्धि आउँछ कि।
र मैले भनिहालेँ हो, दादाको बुढी भुँडी नानी सबै कुरा बढ्नु थाल्यो, त्यहाँदेखि एउटा न एउटा व्यवसाय त गर्नुपर्छ। ल दादाले भाउजूलाई पनि निकै प्र्याक्टिस गराउँदैछ आजदेखिको। कुखुराको हिजोदेखि सुरु गऱ्यो हो। यहाँनिर कुखुरा एकदमै सफा हुन्छ यहाँनिर हो।
नगर है।
स्वागत छ तपाईँलाई सही खबर युट्युब च्यानलमा, गाउँघरका खबर सही खबर। र हिजोदेखि दादाले तपाईँको कुखुराको व्यवसाय गर्नुभयो हो। अरू लागि धेरै प्रमोसन गरेको छ, आफ्नै दादाको लागि हौसाको सन्तानको लागि कसरी म पछि हट्न सक्छु, त्यही भएर दादाले एकदम दादा र भाउजूले धुमधाम गर्दैछ। ओ हिजो कति केजी बिक्री भयो?
हिजो भयो होला 7 किलो।
कति? 6-7 केजी है। र दादालाई हिजो मैले पनि प्र्याक्टिस गरेँ, किनभने पहिला मैले कुखुरा धेरै बेचेको थिएँ, तर त्यत्तिकै कमान बस्तीमा बाँकी नउठेर चाहिँ मैले त्यत्तिकै छोडेँ। र दादाले अहिले फेरि व्यवसाय सुरु गर्नुभयो, बिहान गरेको छ। पेट बुढी नानी सबै कुरा एकैतालमा।
यहाँ काटिदिनु दादा बिचमा।
बिचमा
यो फ्यालिदिनु
टन्डो फ्याँका, टन्डो फ्याँका।
ट्याक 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 हाल्नुपर्छ नि।
है।
ल सोल्टिनहरू पनि कमेन्ट गर्नुहोस्, भाउजूको साली दिदीहरूले पनि नानाले गरेको। र मैले भनिहालेँ हो, दादाको बुढी भुँडी नानी सबै कुरा बढ्नु थाल्यो, त्यहाँदेखि एउटा न एउटा व्यवसाय त गर्नुपर्छ, मजा आउँछ गाइस।
एकछिन त्यो काट्यो होइन, यो अब यसलाई यो फ्याँकिहाल यहाँ फ्याल्ने।
कुखुरा चाहिँ भाउजूले गर्दा काट्नु थालेको होला, किन भाउजूले कर्ची मर्ची एकदमै मन पराउँछ। अब उब्रेको पाप्रेको सबै कर्ची मर्ची त भाउजूलाई हुन्छ। हिजो तिते बनाएर खायौँ हो।
ल अन्त कसरी काट्दो रहेछ?
सहयोगको भिडियोमा लजायो, यहाँ पक्र।
कहाँ यहाँ? होइन, मैले भनेको चाहिँ यस्तो फ्याँक्लै पार्नु न भनेको पकेटसँग है।
र अस्ति चाहिँ यहाँनिर साह्रै एउटा विश्वास लाग्दो घटना चाहिँ के भयो भन्दाखेरि चाहिँ काकाको अलङ्कारको 70-80 केजीको सुँगुर चाहिँ मऱ्यो। किन यो भात खुवाइमा भाइको 2 तारिक चाहिँ भात खुवाइ गर्दैछ, र भात खाइमा काट्नेवाला थियौँ। त्यो सुँगुर चाहिँ किन मरेको भन्दाखेरि चाहिँ त्यो सुँगुरलाई चाहिँ जिउँदो नै सबैले खाइसकेको थियो, खुट्टा कसले राखी मागेर, कान कसले राखी मागेर हो, गिद्दी जिब्रो सबै मेरो लागि भनेर मैले भनेको थिएँ। जिउँदो नै है अलङ्कार, जिउँदो नै खाइसकेर पनि मरेको होला हौ। 70-80 केजीको कुखुराहरू चाहिँ तपाईँको यहाँनिर सुँगुर खोरमा हालेको छ हो। अस्तिसम्म सुँगुर यहाँनिर थियो र तपाईँको उतापट्टि मेरो रुमको तलपट्टि तपाईँको दोकानको तलपट्टि अहिले सफा गर्दैछ। त्यहाँ पहिला कुखुराकै खोर थियो, त्यो चाहिँ मैले गर्दाखेरि अब अलिक पछि तपाईँको यो कुखुराहरू त्यहाँनिर राख्छ। र दादाले ड्रेस गरेको कसरी केजी
हाल्दै
लानु म त अघि
बेचेछ?
200
उता
200 कति?
80, 280,
280। र ड्रेस जिउँदो चाहिँ
त्यति केजी पनि नभएको लानु समात्नु
200।
जिउँदो तपाईँले 200 रुपियाँमा पाउनुहुन्छ।
आधी केजी
र तपाईँको ड्रेस गरेको यहाँनिर तपाईँको एकदमै ताजा मासु तपाईँको 280 रुपियाँ मात्र। लेग पिस चाहिन्छ कि तपाईँहरूलाई के के पिस चाहिन्छ?
हालिदिउँ। मैले त्यही भनेको त
हिन्दू धर्मबाट चाहिँ भन्छ तल बिना मार्नु भनेर, लास्टमा सास जाने बेलामा डक्टर राखेर जान्छ भनेर भन्छ, तर मलाई चाहिँ विश्वास लाग्दैन। अब यसले कुन चाहिँ विश्वास गर्दो रहेछ है? चुम्बक त लाग्छ छैन सल्लाह नि मुनि
कहाँ हाल्छ हौ त्यस्तो अहिले त।
ठेगान छैन है भाउजूको।
लु उचाल्नु त, लु भयो,
छेत्री जिताउनु चुस छ कि चिचा छ कि भाउजू त?
के भयो भयो होइन सही त्यति होइन।
अलिकति हाल्नुहोस् डल्लै, सानो टुक्रा हालिदिनुहोस्
एक पिस, दुई पिस, तिन पिस।
मासुमा, सानो डल्लै पनि हालिदिनुपर्छ त। भयो अलिक ज्यादा चाहिँ हो। ए लु हुन्छ हुन्छ। ए अहिले अलङ्कार दादाकोमा तपाईँको पाहाडी कुखुराको नि भर्खर तल्ला तपाईँको यो खुप्नु पुग्यो होला, 1-1.5 महिना पुग्यो होला है। अस्ति हिजो चाहिँ काटेको थियो तल्ला हो। कस्टमर बुलु दादाको लागि अघि अर्डर गरिरहेको छ एकदमै, हेर्नुहोस् है अहिले आउँछ होला। भाउजूले कर्ची मर्चीको लागि सफा गर्दैछ कि आन्द्राभुँडी मुटु कलेजोहरू। भाउजूले अहिले नै थुक्दिनु थालिसक्यो मनमनमै हो, बेलुकाको सम्झिँदै।
हामी त यस्तो कति खान्छ खान्छ होइन त।
खै देखाइदिनुहोस् त।
यो चाहिँ सहयोगको लागि।
सानो देखाउनुहोस् त, सानोमा खुट्टा देखाउनुहोस् त।
ए
सानोमा चाहिँ यही ज्यादा खाएर चाहिँ मेरो राइटिङ राम्रो नभएको है, राइटिङ राम्रो छैन राइटिङ।
गाडहरू पनि सहयोगको लागि हो, सहयोगको अलिक बुद्धि आउँछ कि।
बुद्धि त मेरो के कस्तो छ त्यो भ्युवरहरूलाई थाहा छ, भनिरहनु पर्दैन। लु सफा पनि गरिसक्यो अलङ्कारले यहाँनिर। त्यो तपाईँको हुन्छ त, तपाईँको बेलुका ल्याउने बित्तिकै चाँडो खाएको कारण चाहिँ तपाईँको चाहिँ कुखुराहरू तपाईँको चाहिँ गाडीमा चाहिँ हल्लिएको हुन्छ, उस हुन्छ, त्यही भएर चाहिँ कुखुराहरूलाई पनि त रिङ्गाटा चल्छ होला। त्यही भएर भोलिपल्टदेखि चाहिँ तपाईँको चाहिँ उस खान थाल्छ अब, भोलिदेखि चढ्न
चल्छ अरे दिदी।
पर्छ होला।
थाल्छ होला नि अब।
होला नि, त्यहाँ नफ्याँक न, उसलाई कति भन्नु फेरि।
भाउजू चल्छ नि कुखुराहरू रिङ्गटा किन भन्नुहोस् त, एउटा कुकुर पनि बिरालो पनि हुन्छ नि, फुइ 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 पक्रेर घुमाउनुहोस्, यसरी वरिपरि घुमाउनुहोस् कि 10-12 राउन्ड घुमाउनुहोस्, त छोडिदिनुहोस् त, सिधा हिँड्दैन, यसरी हिँड्छ, यसरी हिँड्छ, यसरी हो, यस्तै यसरी हल्लिन्छ। सो गाइस, अब तपाईँको व्यवसाय पनि सक्यो, भाउजूले तपाईँको अचारहरू पखाल्नु हुँदैछ हो। अहिले कस्टमरहरूले फेरि तपाईँको काट्नुहुन्छ। र आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनुहोस् र गाउँघरको हालखबर सही खबर भनेर गाउँकै अपडेट नदिएको धेरै भइसक्यो। र तपाईँको सोमबार चाहिँ हर घर जल योजनातिर तपाईँको पानीको काम कति भइसक्यो त्यो अपडेट तपाईँलाई गराउने छु।
ढुङ्गा न छ्या झिङ्गाहरू आउँछ।
सायद भोलि भिडियो गरेर सायद एडिटिङ छिटो छ भने तपाईँको बेलुका नै म हाल्नेछु। र आजको भिडियो चाहिँ यति नै गाइस, बाई बाई गाइस।